नमस्कार। रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको साप्ताहिक प्रस्तुति कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारको सातौं अंकमा प्राविधिक मित्र अानन्द भट्टराई, सहकर्मी गाेविन्द थापाको साथमा शान्ति राणाको हार्दिक स्वागत छ। गण्डकी प्रदेश सरकार सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजित यो कार्यक्रम तपाई प्रत्येक हप्ताको आइतबार साँझ 5:15 देखि 5:40 सम्म सुन्न सक्नुहुनेछ। यो कार्यक्रम यहाँहरू रेडियो नेपाल पोखराको मिडियम वेभ 684 किलो हर्जका अलावा एफएम 100 मेगा हर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको दुर्लुङकोट तथा 103 मेगा हर्जमा नवलपुरको दाउन्ने र पाल्पाको बगनासकाली स्थित रिले स्टेशनबाट सुनिरहनु भएको छ। साथै संसारभरि अनलाइनमा www.onlineradionepal.gov.np, सामाजिक सञ्जाल फेसबुकमा रेडियो नेपाल पोखराबाट र मोबाइल एपबाट पनि सुनिरहनु भएको छ। जनस्वास्थ्यका विविध विषयवस्तुबारे संवाद, सम्बन्धित व्यक्तिहरूका विचार प्रस्तुत गरिने कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारको आजको श्रृंखलामा स्वास्थ्य मन्त्रालयले यही असोज 15 गते पोखरामा आयोजना गरेको अल्पकालीन, मध्यकालीन तथा दीर्घकालीन योजना लगायतका विषयमा स्वास्थ्य मन्त्री माननीय कृष्ण प्रसाद पाठकज्यूले प्रस्तुत गर्नुभएको योजनाहरूलाई समेटेर सहकर्मी पुरुषाेत्तम न्याैपानेले तयार पार्नु भएको यो सामग्री हामी प्रस्तुत गर्दैछौं।
आज हामी माननीय मन्त्रीज्यूको यो कार्यबहाली पछाडिको एक महिना पछाडि अब उहाँको कार्यकाललाई बढी व्यवस्थित रूपमा चाहिँ कार्यक्रमहरू सञ्चालन गर्दै जाने क्रममा माननीय मन्त्रीज्यूबाट यो आफ्नो कार्यकाललाई तीनवटा रूपमा, एउटा अल्पकालीन योजनाहरू के हुन सक्छन्, मध्यमकालीन योजना के हुन सक्छन् र दीर्घकालीन रूपमा चाहिँ हामीले के सोचका साथ अगाडि बढ्न सक्छौँ भनेर चाहिँ माननीय मन्त्रीज्यूको सोच र योजनाहरू सार्वजनिकरण गर्ने सन्दर्भमा हामी छौँ। म यहाँहरूलाई यो विशेष उपस्थितिको लागि हार्दिक धन्यवाद दिँदै यहाँहरूलाई स्वागत गर्न चाहन्छु र चाहिँ ढिला नगरिकन माननीय मन्त्रीज्यूलाई मन्त्रालयको अल्पकालीन, मध्यमकालीन तथा दीर्घकालीन योजनाको विषयमा चाहिँ आफ्नो सोच र योजनाहरू राखिदिनु हुन अनुरोध गर्छु।
धन्यवाद सचिवज्यू। आजको यस पत्रकार अन्तर्क्रिया कार्यक्रममा आमन्त्रित हुनुभएका आदरणीय पत्रकार साथीहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म मन्त्री बनेको शपथ लिएको आज एक महिना भोलि पुग्छ। मैले विगतमा पनि भन्दै आएको थिएँ कि मैले एउटा आवधिक कार्ययोजना तयार गरेर त्यो कार्ययोजनामा केन्द्रित भएर काम गर्नेछु भन्ने कुरा मैले विभिन्न फोरमहरूमा भन्दै आएको थिएँ। नेपाल सरकारको स्वास्थ्य सम्बन्धी लक्ष्यहरू, राष्ट्रिय एवं अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू, दिगो विकास लक्ष्य तथा गण्डकी प्रदेश सरकारको स्वास्थ्य नीति, दोस्रो पञ्चवर्षीय योजना र गण्डकी प्रदेश सरकारको साझा संकल्प नीतिगत प्रतिबद्धताका साथै स्थानीय, जिल्ला एवं प्रदेश स्तरीय वार्षिक समीक्षाको सिफारिस समेतलाई मध्यनजर गर्दै प्रदेशमा स्वास्थ्य क्षेत्रको नीतिगत, कानुनी एवं संरचनागत सुधारको आगामी कार्ययोजनालाई अल्पकालीन जो 6 महिनाको हुनेछ, मध्यकालीन यो 2 वर्षको हुनेछ र दीर्घकालीन 5 वर्षको हुनेछ योजनाहरूलाई राख्न चाहन्छु। क. नीतिगत तथा कानुनी सुधारको सन्दर्भमा 1. आयुर्वेद स्वास्थ्य संस्था व्यवस्थापन समितिको गठन आदेश तर्जुमा गरिनेछ। 2. चिकित्सक एवं स्वास्थ्यकर्मी प्रोत्साहन सम्बन्धी कार्यविधि तयार गरिनेछ। 3. प्रदेश जनस्वास्थ्य प्रयोगशाला सञ्चालन कार्यविधि तयार गरिनेछ। 4. निजी स्वास्थ्य संस्था दर्ता नवीकरण अनुगमन सम्बन्धी कार्यविधि संशोधन गरिनेछ। 5. अस्पताल सञ्चालनको लागि स्थानीय तहहरूसँग समन्वयात्मक प्रणाली विकास गरिनेछ। 6. स्वास्थ्य क्षेत्रमा कार्यरत कर्मचारीहरूको कार्य सम्पादनमा आधारित मूल्याङ्कन प्रणालीको विकास गरिनेछ। 7. गण्डकी प्रदेश निजामती सेवा ऐन र नियमावलीलाई स्वास्थ्य क्षेत्र मैत्री हुने गरी संशोधन गरिनेछ। 8. सरकारी, गैर सरकारी सङ्घ संस्था, दात्री निकायहरू तथा निजी क्षेत्रबीच समन्वय तथा सहजीकरणका लागि प्रदेश स्वास्थ्य समन्वय समिति गठन गरी क्रियाशील बनाइनेछ। 9. आकस्मिक स्वास्थ्य उपचार कोष व्यवस्थापन कार्यविधि तर्जुमा गरिनेछ। 10. सङ्घीय सरकारबाट व्यवस्था भए बमोजिम स्वास्थ्य सम्बन्धी समितिहरूलाई क्रियाशील बनाइनेछ। ख. सुशासनको सम्बन्धमा 1. मातहतका कार्यालयहरूको नामकरण कार्य प्रकृतिको आधारमा संशोधन गरिनेछ। 2. मातहतका कार्यालयहरूको बेरुजी न्यूनीकरणका लागि कार्यदल गठन गरिनेछ। 3.
स्वास्थ्य र मन्त्रालय मातहतका कार्यालयहरूको त्रैमासिक रूपमा प्रगति तथा खर्च विवरण सार्वजनिकीकरणका लागि सम्बन्धित कार्यालयको वेबसाइटमा राख्ने व्यवस्था मिलाइनेछ। 4. प्रत्येक कार्यालयका प्रमुखहरूसँग मन्त्रालयबाट कार्य सम्पादनमा आधारित कार्य सम्पादन सम्झौता गरिनेछ। ग. आपूर्ति तथा आपूर्ति व्यवस्थापनको सम्बन्धमा 1. प्रदेश मातहतका स्वास्थ्य संस्थाहरूमा मौजुदा औजार उपकरणको अवस्था र प्रयोगको अडिट गरी सफ्टवेयरमा प्रविष्ट गरिनेछ र मर्मत सम्भारको लागि बायोमेडिकल युनिटमा बायोमेडिकल प्राविधिकको थप व्यवस्था गरिनेछ। 2. प्रदेशभित्र औषधि गुणस्तर जाँचको व्यवस्था मिलाइनेछ। 3. मातहतका कार्यालयहरूमा बिग्रिएर प्रयोगमा नआएका सामग्रीहरूको लिलाम कार्यलाई अगाडि बढाउन प्रदेश स्तरीय कार्यदल गठन गरी सहजीकरण गरिनेछ। घ. मातृ र नवजात शिशु स्वास्थ्य सेवा सुदृढीकरणको सम्बन्धमा 1. पूर्ण संस्थागत सुत्केरी अभियानलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। 2. कम्तीमा 50 जनालाई दक्ष प्रसुति कर्मी तालिम सम्पन्न गरी तालिमको प्रशिक्षणको व्यवस्था मिलाइनेछ। 3. गर्भवतीका लागि ग्रामीण अल्ट्रासाउन्ड सेवालाई प्राथमिकताका साथ थप स्वास्थ्य संस्थामा विस्तार गरिनेछ। 4. हेमोडायलासिस सेवाको लागि प्रतीक्षारत संख्यालाई न्यून कायम गरिने नीति अनुसार डायलासिस सेवाको सुदृढीकरणलाई निरन्तरता दिइनेछ। 5. संघीय सरकारलाई सबै जिल्ला र भूगोलमा रहेका गर्भवती तथा नवशिशुको लागि आकस्मिक हवाई उद्धारको व्यवस्थापन गर्न पैरवी गरिनेछ। 6. पाठेघर खस्ने समस्या र फिस्टुला रोगको पहिचान गरी निशुल्क उपचारको व्यवस्था गरिनेछ। न. स्वास्थ्य क्षेत्रको संस्थागत क्षमता विकास तथा विस्तारको सम्बन्धमा 1. स्वास्थ्य क्षेत्रको संगठन तथा व्यवस्थापन सर्वेक्षण गरी वैज्ञानिक संरचना व्यवस्थापन गरिनेछ। 2. प्रदेश जनस्वास्थ्य प्रयोगशालाको सेवालाई गण्डकी प्रदेश स्थित स्थानीय तहमा रणनैतिक स्थानमा विस्तार गरिनेछ। च. सेवा प्रवाह तथा गुणस्तरको सुनिश्चितता सम्बन्धमा 1. अस्पतालबाट सेवा लिने क्रममा सेवाग्राहीलाई सहयोग गर्न अस्पतालले सहजकर्ताको व्यवस्था गरी सेवाग्राही मैत्री वातावरण सिर्जना गरिनेछ। साथै व्यवस्थित प्रतीक्षालयको व्यवस्थापन गरिनेछ। 2. अस्पताल तथा कार्यालयहरूमा सुरक्षित खानेपानी तथा सरसफाई व्यवस्थापन गरिनेछ। 3. अस्पतालहरूमा उपलब्ध हुने औषधिको विवरण अद्यावधिक गरी अस्पताल फार्मेसीहरूलाई थप व्यवस्थित बनाइनेछ। 4. योजना तर्जुमा र कार्यक्रमको प्रभावकारी कार्यान्वयनको लागि स्थानीय तह, प्रदेश र सङ्घको सहभागितामा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिनेछ। 5. स्वास्थ्य जन्य फोहोर व्यवस्थापनको कार्य प्रभावकारी रूपमा त्यसलाई व्यवस्थापन गरिनेछ। 6. प्रदेश जनस्वास्थ्य प्रयोगशालालाई सेवा प्रवाह गर्न अनुकूल हुने उपयुक्त स्थानमा स्थानान्तरण गरी थप सेवा सहित सञ्चालन गरिनेछ। 7. गण्डकी र धौलागिरी आयुर्वेद औषधालयमा आवश्यक जनशक्ति र उपकरणको व्यवस्था गरी अन्तरङ्ग सेवा व्यवस्थापन गरिनेछ। 6. सूचना व्यवस्थापन तथा अनुसन्धानमा आधारित निर्णय प्रक्रियाको सम्बन्धमा 1. गण्डकी प्रदेशको प्राथमिकता अनुरूप स्वास्थ्य क्षेत्रमा खोज तथा अनुसन्धानका कार्यक्रमहरू प्राज्ञिक संस्था, विकास साझेदार एवं सरोकारवालाहरूसँगको समन्वय र सहकार्यमा साझेदारी अध्ययन अनुसन्धान गरी सार्वजनिकीकरण गरिनेछ। ज. स्वास्थ्य आपतकालीन तयारी र प्रतिकार्य सम्बन्धमा 1. सम्भावित स्वास्थ्य महामारी र प्राकृतिक विपदहरूको पूर्व तयारी र प्रतिकार्यको लागि स्वास्थ्य आपतकालीन योजना तथा विपद जोखिम नक्साङ्कन स्रोतको पहिचान र समन्वयात्मक रूपमा द्रुत प्रतिकार्य गरिनेछ। 2. Outbreak response management and analysis system SORMAS लाई विस्तार गरी प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। 3. सम्भावित विपद वा प्रकोपको समयमा निरन्तर स्वास्थ्य सेवा प्रवाह गर्न रणनैतिक स्वास्थ्य संस्थाहरूमा अत्यावश्यक औषधि तथा सामग्रीहरूको अतिरिक्त भण्डार बफर स्टकको व्यवस्था गरिनेछ। 4. प्रदेश स्वास्थ्य आपतकालीन सञ्चार केन्द्र र एम्बुलेन्स डिस्प्याच सेन्टरको सुदृढीकरण गरिनेछ। झ. सर्ने तथा नसर्ने रोगको व्यवस्थापन सम्बन्धमा 1. सर्ने रोग जस्तै क्षयरोग, कुष्ठरोग र नसर्ने रोग जस्तै मधुमेह, उच्च रक्तचाप आदिको समुदाय स्तरमा स्क्रिनिङ गरिनेछ। 2. अस्पतालहरूमा मानसिक उपचार सेवाको विस्तारको साथै मनोसामाजिक परामर्शकर्ताको व्यवस्था गरिनेछ। 3. आत्महत्या रोकथाम, सुत्केरी पश्चात हुने अवसाद तथा अन्य मानसिक रोगलाई न्यूनीकरण गर्न अभियानको रूपमा विद्यालय स्वास्थ्य शिक्षा लगायतका कार्यक्रमहरू सञ्चालन गरिनेछ। अल्पकालीन कार्यक्रमहरू भए। अब मध्यकालीन कार्यक्रमहरू। क. नीतिगत तथा कानुनी सुधारका सम्बन्धमा 1. सबै नीतिमा स्वास्थ्य निर्देशिका जारी गरी कार्यान्वयन गरिनेछ। 2. विद्युतीय स्वास्थ्य कार्यान्वयन निर्देशिका डिजिटल हेल्थ इम्प्लिमेन्टेसन गाइडलाइन निर्माण गरिनेछ। 3. आयुर्वेद तथा वैकल्पिक चिकित्सा मार्गचित्र तर्जुमा गरिनेछ। 4. अस्पताल व्यवस्थापन समिति गठन आदेशको संशोधन एवं पुनर्लेखन गरिनेछ। 5. डिजिटल स्वास्थ्य ऐन तथा नियमावली तर्जुमा गरिनेछ। 6. प्रदेश जनस्वास्थ्य ऐन तथा नियमावली तर्जुमा गरिनेछ। 7. विद्यालय तथा सामुदायिक स्वास्थ्य कर्मी व्यवस्थापन मापदण्ड तयार गरिनेछ। 8. सेवा करारमा स्वास्थ्य क्षेत्रको जनशक्ति व्यवस्थापन कार्यविधि संशोधन गरिनेछ। 9. प्रदेश माताहतका कार्यालयको कार्य जिम्मेवारी र अन्तर्गत स्वास्थ्य कर्मीहरूको कार्य विवरण समय अनुकूल अद्यावधिक गरिनेछ र साथै स्थानीय तहमा कार्यरत स्वास्थ्य कर्मीहरूको नमुना कार्य विवरण तयार गरिनेछ। 10. विस्तारित बहिरङ्ग सेवालाई व्यवस्थित र दिगो बनाउन आवश्यक नीतिगत तथा व्यवस्थापकीय प्रबन्ध गरिनेछ। 11. स्वास्थ्य क्षेत्रका सवालहरूको सम्बोधनका लागि लगानी वृद्धि गर्न विशेष तथा समपूरक अनुदानलाई प्राथमिकतामा राखिनेछ। ख. सुशासन सम्बन्धमा आर्थिक तथा प्रशासनिक आन्तरिक नियन्त्रण प्रणालीलाई कडाइका साथ लागू गरिनेछ। 2. मातहतका कार्यालयहरूको नियमित अनुगमन, सुपरिवेक्षण तथा स्थलगत अनुशिक्षणका लागि सफ्टवेयर तयार गरी कार्यान्वयनमा ल्याइनेछ। भौतिक पूर्वाधारका सम्बन्धमा स्वास्थ्य संस्थाको भौतिक पूर्वाधार निर्माण गर्न जग्गा प्राप्तिको लागि सङ्घ तथा स्थानीय सरकारसँग समन्वय र पहल गरिनेछ। 2. लमजुङ, स्याङ्जा, दमौली अस्पतालको नयाँ भवन निर्माण कार्य प्रारम्भ गरिनेछ। 3. स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेश र स्वास्थ्य कार्यालय नवलपरासीको भवन निर्माण गरिनेछ। 4. आयुर्वेद कार्यालयको भौतिक संरचना सुदृढीकरण गरिनेछ। साथै जिल्ला सदरमुकाम स्थित अस्पतालबाट आयुर्वेद सेवा प्रवाह हुने व्यवस्था मिलाइनेछ। 5. गण्डकी स्वास्थ्य प्रवर्धन केन्द्र स्थापना तथा सञ्चालनमा ल्याइनेछ। घ. आपूर्ति तथा जनशक्ति व्यवस्थापन सम्बन्धमा 1. आधारभूत स्वास्थ्य सेवा प्रदान गर्न समयमै अत्यावश्यक औषधिहरूको प्रक्षेपण तथा परिणाम निर्धारण गरी नियमित आपूर्तिका लागि आवश्यक व्यवस्था मिलाइनेछ। 2. अत्यावश्यक स्वास्थ्य सेवा, खोप, औषधि ढुवानी लगायतको कोल्ड चेन कायम गर्न रेफ्रिजरेटर भ्यान तथा जनस्वास्थ्यसँग सम्बन्धित सेवाका लागि स्वास्थ्य कार्यालय र आयुर्वेद कार्यालयहरूमा सवारी साधनको व्यवस्था गरिनेछ। 3. शैक्षिक संस्थागत सहकार्य गरी एनेस्थेसिया स्नातक, बायोमेडिकल इक्विपमेन्ट टेक्निसियन, एनेस्थेसिया सहायक लगायतका जनशक्ति उत्पादन गर्ने व्यवस्था मिलाइनेछ। ङ. मातृ र नवजात शिशु स्वास्थ्य सेवा सुदृढीकरण सम्बन्धमा 1. दुर्गम क्षेत्रहरूमा मातृ तथा नवशिशु स्वास्थ्य सेवाको पहुँच र उपयोगमा सुधार ल्याइनेछ। 2. स्थानीय र प्रादेशिक स्वास्थ्य संस्थाहरूबाट गर्भवतीदेखि सुत्केरीसम्म नियमित रूपमा गुणस्तरीय सेवा ANC to PNC continuum of care प्रवाह गर्ने व्यवस्था मिलाइनेछ। 3. धौलागिरी मातृ शिशु मितेरी बागलुङ अस्पताल लगायतका रणनैतिक स्थानका अस्पतालहरूमा मातृ शिशु प्रतीक्षा गृह स्थापना तथा प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। 4. रणनैतिक स्थानमा रहेका बर्थिङ सेन्टरलाई मापदण्ड बमोजिम सुदृढीकरण गरिनेछ। गण्डकी प्रदेश मिडवाइफरी र स्टाफ नर्स शैक्षिक कार्यक्रम सञ्चालन कार्यलाई प्राथमिकता साथ अगाडि बढाइनेछ। च. स्वास्थ्य क्षेत्रको संस्थागत तथा क्षमता विकास तथा विस्तार सम्बन्धमा 1. सेवाग्राहीको चाप, रोगको प्रकृति एवं भार र जनसङ्ख्या आदिको आधारमा अस्पतालहरूको स्तर उन्नति गरिनेछ। 2. चिकित्सक एवं स्वास्थ्य कर्मीहरूलाई योगदानमा आधारित प्रोत्साहनको व्यवस्था गरिनेछ। 3. आवश्यकतामा आधारित तालिम व्यवस्थापन गरी निश्चित सेवासँग सम्बन्धित तालिम प्राप्त स्वास्थ्य कर्मीहरूलाई सोही अनुरूपको सेवा प्रवाह हुने स्थानमा खटन पटनको व्यवस्था गरिनेछ। 4. धौलागिरी र गण्डकी आयुर्वेद औषधालयलाई औषधि उत्पादन तथा प्रशोधन गर्न थप क्षमता विस्तार गरिनेछ। 5. धौलागिरी, दमौली, मध्यबिन्दु, स्याङ्जा अस्पतालमा ट्रामा केयर सेन्टरको स्थापना गरी दुर्घटनामा परेका र ठूलो चोटपटक लागेका बिरामीहरूलाई तत्काल आवश्यक उपचार गराउने व्यवस्था गरिनेछ। 6. औषधि व्यवसायीहरूको दर्ता र नवीकरणको कार्यको सहजताको लागि औषधि व्यवस्था विभागसँग समन्वय गरी प्रदेश स्तरीय कार्यालय स्थापना गर्न पहल गरिनेछ। 6. सेवा प्रवाह तथा गुणस्तरको सुनिश्चितता सम्बन्धमा 1. अस्पतालबाट अनलाइन प्रणाली मार्फत टिकट लिने व्यवस्था मिलाइनेछ। 2. अपाङ्ग मैत्री स्वास्थ्य सेवाको अवधारणा कार्यान्वयन गरी सेवाको पहुँच उद्योगमा वृद्धि गरी कार्यान्वयनमा लगिनेछ। साथै अपाङ्गता भएका बालबालिकाहरूको शल्यक्रिया एवं पुनर्स्थापना कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। 3. प्रतिजैविक प्रतिरोध निगरानी न्यूनीकरण तथा व्यवस्थापनको लागि एक स्वास्थ्य रणनीतिलाई प्राथमिकताका साथ कार्यान्वयनमा लगिनेछ। 4. स्वास्थ्य सेवाको गुणस्तर सुनिश्चितताको लागि अस्पतालहरूमा क्लिनिक अडिटको साथै सेवाग्राही सन्तुष्टि सर्वेक्षण कार्यक्रम सञ्चालन गरिनेछ। 5. अकुपञ्चर, फिजियोथेरापी, प्राकृतिक चिकित्सा आदि सेवालाई एकीकृत रूपमा आयुर्वेद औषधालय तथा आयुर्वेद स्वास्थ्य केन्द्रहरूमा प्रवाह गरिने व्यवस्था गरिनेछ। प्रदेश जनस्वास्थ्य प्रयोगशालालाई आधुनिक एवं सुविधा सम्पन्न बनाई विशिष्टीकृत परीक्षण सरल सहज रूपमा हुने व्यवस्था मिलाउनुका साथै प्रयोगशालाहरूको गुणस्तर नियमन तथा अनुसन्धानका लागि सबलीकृत गरिनेछ। 7. आवश्यक जनशक्ति तालिम र पूर्वाधार सहितको उच्च भेकीय स्वास्थ्य सेवा high altitude sickness treatment centre कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। साथै मेडिकल पर्यटन, मेडिकल टुरिज्म सेवा प्रारम्भ गरिनेछ। 8. स्वास्थ्य बीमाको दायरा बढाउन पहल गरिनेछ। 9. विश्व बैंकको सहयोगमा सञ्चालित गुणस्तरीय स्वास्थ्य कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। 10. हृदयघात रोगको आकस्मिक व्यवस्थापनका लागि अस्पतालहरूमा आवश्यक औषधिको व्यवस्था गरिनेछ। ज. सूचना व्यवस्थापन तथा अनुसन्धानमा आधारित निर्णय प्रक्रियाको सम्बन्धमा 1. स्वास्थ्य सेवा प्रणालीमा प्रविधिको पूर्ण उपयोग र इन्टर अपरेबल डिजिटल स्वास्थ्य प्लेटफर्मको विकास एवं विस्तार गरी विद्युतीय स्वास्थ्य रेकर्ड, इलेक्ट्रोनिक हेल्थ रेकर्ड प्रणालीको विकास गरिनेछ। 2. स्वास्थ्य तथ्याङ्कको सुरक्षित भण्डारण, गोपनीयता तथा समुचित प्रयोगको लागि आवश्यक संरचनागत व्यवस्था मिलाइनेछ। 6. जनस्वास्थ्य आपतकालीन तयारी र प्रतिकार्य सम्बन्धमा 1. सरकारवालाहरूको समन्वय र सहकार्यमा स्थानीय तह द्रुत प्रतिकार्य टोलीका लागि सामग्री तथा सबै जिल्लामा अत्यावश्यक उपचार टोलीका लागि सामग्री आवश्यक मात्रामा व्यवस्थापन गरिनेछ। 2. स्थानीय तहको समन्वयमा प्रदेशभर खानेपानी गुणस्तर परीक्षण एवं निगरानी कार्यलाई निरन्तरता तथा सुदृढ गरिनेछ। सर्ने तथा नसर्ने रोगको व्यवस्थापन सम्बन्धमा 1. मानसिक तथा दीर्घ रोगहरूको रोकथाम, समयमा निदान र उपचारको दायरा बढाइनेछ। 2. स्वास्थ्यका बृहत सामाजिक निर्धारकहरूको यथोचित व्यवस्थापन गर्न गैर स्वास्थ्य क्षेत्रको सहभागिता, सहकार्य तथा समन्वयलाई संस्थागत गरिनेछ। 3. विद्यालय तहमा स्वास्थ्य शिक्षालाई अनिवार्य विषयको रूपमा अध्ययन गराउन पहल गरिनेछ। ट. सार्वजनिक निजी साझेदारीको प्रवर्धन सम्बन्धमा 1. निजी स्वास्थ्य संस्थाको उपचार खर्चलाई नियमन गर्न निजी क्षेत्रबाट प्रभावित सेवाहरूको वैज्ञानिक मूल्य निर्धारण गरी लागू गरिनेछ। यो मध्यकालीन कार्ययोजना हो। अब दीर्घकालीन कार्ययोजना यस प्रकार रहेको छ। क. नीतिगत तथा कानुनी सुधारका सम्बन्धमा 1. स्वास्थ्य क्षेत्रको विशेषता र संवेदनशीलतालाई ध्यान दिई सार्वजनिक खरिद ऐन तथा नियमावलीमा संशोधन गर्न पहल गरिनेछ। 2. स्वास्थ्य सेवामा प्रदेश सरकारको लगानी समयानुकूल वृद्धि गर्दै कुल बजेटको कम्तीमा 10% हुने गरी स्वास्थ्यमा हुने व्यक्तिगत खर्चको भार क्रमशः घटाउँदै लगिने व्यवस्था गरिनेछ। ख. भौतिक पूर्वाधारको सम्बन्धमा अस्पतालहरूमा आवास गृहको व्यवस्थापन कार्यलाई अगाडि बढाइनेछ। 2. प्रदेशमा क्यान्सर, मुटु, मृगौला रोगको उपचारको लागि विशिष्टीकृत अस्पताल र मातृ शिशु महिला तथा बाल अस्पतालको निर्माण कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। 3. स्वास्थ्य तालिम केन्द्र, सुविधा सम्पन्न तालिमहरू र छात्रावासको व्यवस्था गरिनेछ। ग. सेवा प्रवाह तथा गुणस्तरको सुनिश्चितता सम्बन्धमा 1. नाक, कान, घाँटी, दाँत, आँखा स्वास्थ्य सेवालाई एकीकृत स्वास्थ्य सेवाको रूपमा विस्तार गरी प्रदेशका अस्पतालबाट सञ्चालन गरिने र यी सेवालाई दुर्गम क्षेत्रमा पहुँच बढाउन आवश्यकताको आधारमा स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। ङ. जनस्वास्थ्य आपतकालीन तयारी र प्रतिकार्यको सम्बन्धमा 1. प्रदेश जनस्वास्थ्य प्रयोगशालालाई सुदृढीकरण गर्दै संक्रामक तथा सरुवा रोगको निगरानीका साथै अनुसन्धान केन्द्रको रूपमा विकास गरिनेछ। 2. एयर एम्बुलेन्सको व्यवस्था गरिनेछ। च. सार्वजनिक निजी साझेदारीको प्रवर्धन सम्बन्धमा शिक्षण अस्पताल तथा निजी क्षेत्रसँग सहकार्य गरेर विशेषज्ञ जनशक्तिको उत्पादन गरिनेछ। साथै विशिष्टीकृत स्वास्थ्य सेवा प्रदेशमा स्वास्थ्य संस्थाहरूबाट उपलब्ध गराउने व्यवस्था गरिनेछ। 2. निजी क्षेत्रले लगानी गर्न सक्ने जनस्वास्थ्यका क्षेत्र तथा परियोजनाहरू पहिचान गरी स्वास्थ्य क्षेत्र लगानी खाका तयार गरी लागू गरिनेछ। आदरणीय पत्रकार साथीहरू, अन्त्यमा स्वास्थ्य क्षेत्रमा रहेको समस्या पहिचान गर्ने र तिनको समाधान खोजी गर्ने, आर्थिक तथा प्रशासनिक सुशासन कायम गर्ने, नागरिकहरूप्रति सरकारको तर्फबाट जवाबदेहिता वहन गर्ने, राष्ट्रसेवक कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्ने, आर्थिक तथा प्रशासनिक सुशासन कायम गर्ने उद्देश्यका साथ यो अल्पकालीन, मध्यकालीन र दीर्घकालीन कार्ययोजना तय गरिएको छ। यो कार्ययोजना मार्फत संस्थागत, संरचनागत र कानुनी सुधार गर्ने लक्ष्य लिइएको छ। यो कार्ययोजनालाई 3 भागमा बाँडिएको छ, जसमा 6 महिनामा सम्पन्न हुने कामलाई अल्पकालीन, 2 वर्षको अवधिमा सम्पन्न हुने कामलाई मध्यकालीन र 5 वर्षभित्र सम्पन्न हुने कामलाई दीर्घकालीन कार्ययोजनाको रूपमा अगाडि सारिएको छ। कार्ययोजना मध्ये अल्पकालीन योजनाको 3 महिनाको अवधिमा, मध्यकालीन योजनाको प्रत्येक 4 महिनाको अवधिमा र दीर्घकालीन कार्ययोजनाको प्रारम्भिक चरणको सुरुवात गरी प्रत्येक 6 महिनाको अवधिमा समीक्षा गरी आवश्यक पृष्ठपोषण लिई कामलाई प्रभावकारी रूपमा अगाडि बढाइनेछ। र यसरी हामीले यो स्वास्थ्य मन्त्रालय अन्तर्गत मैले पहिलेदेखि यहाँहरूलाई भन्दै आएको थिएँ, मैले सार्वजनिक फोरमहरूमा भन्दै आएको थिएँ, स्वास्थ्य क्षेत्रमा कानुनी सुधारको आवश्यकता छ, नीतिगत सुधारको आवश्यकता छ र संरचनागत सुधारको आवश्यकता छ। त्यो सुधार गरेर अगाडि बढ्नुपर्ने आवश्यकता भएको हुँदा यस क्षेत्रमा देखिएका अन्य समस्याहरूलाई समेत अध्ययन गरेर अल्पकालीन, मध्यकालीन र दीर्घकालीन कार्ययोजना बनाएर ती कार्ययोजनामा टेकेर अगाडि बढ्ने मेरो प्रतिबद्धता अनुसार आज तपाईहरुलाई डाकेर यो कार्यक्रमहरू सार्वजनिक गरिएको छ। मैले अघि पनि भने स्वास्थ्य क्षेत्रमा समस्याहरू छन्, हामीसँग बजेट सीमित छ। यतिखेर यो बजेट मैले बनाएको बजेट होइन, यो अलरेडी बनिसकेको बजेट, तत्त ठाउँमा एलोकेट भइसकेको बजेट, यो बजेटभित्र रहेर यो बजेटलाई पूर्ण रूपमा सदुपयोग गर्दै यो बजेटलाई फ्रिज हुनेबाट चाहिँ नदिने गरी अधिकतम सुधारका कामहरू गर्ने लक्ष्य चाहिँ मैले लिएको छु। मैले भन्दै आएको थिएँ कि मैले ठुला सपनाहरू देखेको छैन, तर यो स्वास्थ्य क्षेत्रमा देखिएका समस्याहरूलाई भैँतहदेखि नै समाधान गर्न चाहन्छु। त्यो समाधान गर्नको निमित्त यो कार्ययोजना तयार गरिएको हो र मैले यहाँहरूलाई थप्न चाहन्छु, मैले निश्चित रूपमा ठुला सपनाहरू देख्नेछु र ती सपनाहरू आगामी वर्षको बजेट निर्माण गर्ने क्रममा निश्चितै रूपमा ठुला सपनाहरू देखेर स्वास्थ्य क्षेत्रमा बजेट विनियोजन गरेर स्वास्थ्यलाई एउटा फरक पहिचानका साथ अगाडि बढाउने कार्ययोजना समेत मेरो रहेको यहाँहरू समक्ष मैले निवेदन गर्न चाहन्छु। र यी कार्ययोजनाहरू जुन प्रस्तुत गरिएका छन् यस सन्दर्भमा यो एउटा मन्त्रालय, एउटा टेक्निकल मन्त्रालय भएको कारणले यहाँका कतिपय विषयवस्तुहरूमा साथीहरूलाई अस्पष्टता हुन सक्छ। मेरो यहाँ अफिसरहरू हुनुहुन्छ, मेरो सचिव हुनुहुन्छ, महानिर्देशक हुनुहुन्छ, मेरो चाहिँ महाशाखा प्रमुखहरू हुनुहुन्छ। त्यस सम्बन्धमा यहाँहरूलाई लागेका जिज्ञासाहरू ती उहाँहरूसँग पनि सम्बन्धित हुन सक्छन्, ती मसँग पनि सम्बन्धित हुन सक्छन् र ती विषयको बारेमा हामीले प्रश्न उत्तर गर्नेछौँ। अहिलेलाई म यति कुरा यहाँहरूको बीचमा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद माननीय मन्त्रीज्यू।
यहाँले सुन्नुभयो गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयले यही असोज 15 गते पोखरामा आयोजना गरेको अल्पकालीन, मध्यकालीन तथा दीर्घकालीन योजना लगायतका विषयमा स्वास्थ्य मन्त्री माननीय कृष्ण प्रसाद पाठकजीले प्रस्तुत गर्नुभएको योजनाहरूलाई समेटेर सहकर्मी पुरुषाेत्तम न्याैपानेले तयार पार्नु भएको सामग्री। हौस् त गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजित कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारको आजको अंकको समय सीमा सकिने लागेको छ। सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद। हाम्राे स्वास्थ्य सरोकारको अर्को श्रृङ्खलामा स्वास्थ्य सम्बन्धी विविध जानकारीको साथमा भेटौँला। प्राविधिक मित्र प्रवीण लामिछानेसँगै सहकर्मी पुरुषाेत्तम न्याैपाने, गाेविन्द थापाको साथमा म शान्ति राणा पनि अर्को श्रृङ्खलासम्मलाई बिदा हुन्छौ। नमस्कार।